Hello everyone, welcome to our YouTube channel. आज चाहिँ लामो समयपछि हामीले फेरि पनि जेल नेल एक्सटेन्सनको भिडियो ट्युटोरियल लिएर आइसकेका छौँ। नेल एक्सटेन्सन गर्नु पूर्व हामीले नेल प्रिपरेसन गर्नुपर्ने हुन्छ। नेल प्रिपरेसनमा nail polish remove, nail cut, cuticle cut र फाइलिङ बफर गर्छ। उहाँको चाहिँ हामीले हातमा नेल कट गरिसकेर नेल पोलिस रिमुभ गरेर हामीले क्युटिकल पनि कट गरिसकेका छौँ। क्युटिकल कट गरिसकेपछि चाहिँ क्लाइन्टको नेलमा निस्किएको ओइललाई चाहिँ हामीले हटाउनको लागि फाइलरले फाइलिङ गऱ्यौँ। फाइलिङ गरिसकेपछि चाहिँ अब हामीले उहाँको नेलको साइज अनुसारको टिपहरू चुज गर्दैछौँ। टिपहरू चुज गरेर उहाँको नेलमा लगाइसकेपछि चाहिँ अब हामीले यहाँ सेपिङ गर्दैछौँ। हाम्रो क्लाइन्टलाई आलमन्ड सेप चाहिएको हुनाले हामीले चाहिँ उहाँलाई आलमन्ड सेप दिँदैछौँ। सेपिङको टाइममा नै फाइलरले राम्रोसँग सेप दिनुपर्ने हुन्छ, किनकि जेल एप्लाई गरिसकेपछि फेरि सेप बनाउनको लागि हामीलाई अलिक गाह्रो पर्ने हुनाले हामीले सेप पहिला नै राम्रोसँग फिनिसिङ आउने गरेर बनाइसक्नुपर्ने हुन्छ। राम्रोसँग सेपिङ गरिसकेपछि बफरको सहायताले नेलको तल लागिएको धुलोहरूलाई सफा गर्ने र कटन प्याडले पनि नेलको माथि लागेका डस्टहरूलाई राम्रोसँग सफा गर्ने। यो चाहिँ अति नै आवश्यक हुन्छ, किनकि डस्ट सफा राम्रोसँग नगरेमा बेस कोट तथा जेलहरूमा टाँसिएर युभी ल्याम्पमा क्योर हुँदा हाम्रो पछि नेलको फिनिसिङ राम्रो आउँदैन। त्यसकारण बेस कोट लगाउनु अघि नै हामीले नेललाई राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले नेल टिप टालेर फाइलिङ गरेर सेप दिइसकेपछि नेचुरल नेलमा प्राइमरलाई वा डिहाइड्रेटरलाई लगाइदिन्छौँ। डिहाइड्रेटर वा प्राइमर लगाइसकेपछि चाहिँ हामीले बेस कोट लगाउँदैछौँ। बेस कोट लगाइसकेपछि इच औँलालाई चाहिँ हामीले 30 सेकेन्ड युभी ल्याम्पमा क्योर गर्नुपर्ने हुन्छ। बेस कोटलाई युभी ल्याम्पमा क्योर गरिसकेपछि अब जेलको प्रोसेस स्टार्ट हुन्छ। आवश्यक मात्रामा जेल लिने। जेल एप्लाई गर्दाखेरि जेल इनकेस धेरै भएमा हामीले जेललाई यसरी निकाल्न पनि सक्छौँ। धेरै जेल राख्नु हुँदैन, मोटो बनाउनु हुँदैन र जेललाई नेलको कर्नर कर्नरमा लग्नको लागि हामीले लाइन ब्रसले यसरी मिलाउन सक्छौँ। यो चाहिँ हामीले नेलको एपेक्स बनाउँदैछौँ। नेलको एपेक्स राम्रो हुनुपर्ने हुन्छ। नेलको एपेक्स राम्रो भयो भने फिनिसिङ पनि राम्रो आउँछ। ड्रिल फाइलिङ गर्दाखेरि पनि हामीलाई सहज हुन्छ। त्यसकारणले सबै औँलामा जेल एप्लाई गरिसकेपछि अब हामी नेललाई फाइल गर्छौँ। फाइलरले हामीले सेपिङ हेर्छौँ। जेलले निकालेको एक्स्ट्रा एरियाहरूलाई हामीले फाइलरले फाइल गर्छौँ र क्युटिकल एरिया सफा बनाउनलाई चाहिँ हामीले क्युटिकल एरियामा ड्रिल चलाउँछौँ र हामीले नेलमा फिनिसिङ ल्याउनलाई नेलको माथि ड्रिल गरेर फाइलिङ गरेर र साथै राम्रोसँग बफर गरेर नेलमा फिनिसिङ ल्याउँछौँ। फाइलरले राम्रोसँग फाइल गरिसकेपछि चाहिँ अब हामीले बफरले पनि बफ गर्छौँ। बफ गर्दाखेरि चाहिँ हाम्रो नेलहरू स्मुथ हुन्छ। स्मुथ भएको भएर हाम्रो नेलमा फिनिसिङ पनि राम्रो देखिन्छ। नेल पोलिसहरू पनि राम्रोसँग एप्लाई हुन्छ। त्यसपछि कटन प्याडमा क्लेन्जर लिएर वान बाई वान हामीले नेललाई पुछ्छौँ, राम्रोसँग सफा गर्छौँ र बेसकोट लगाउँछौँ। बेसकोट लगाउँदा हरेक नेलमा राम्रोसँग क्युटिकल एरियालाई बचाएर बेसकोट लगाउने र इचलाई 30 सेकेन्ड क्योर गर्ने। अब हाम्रो नेल पोलिसको प्रोसेस स्टार्ट भइसकेको छ। हामीले क्लाइन्टलाई चाहिएको कलर सेड दिएर र उहाँलाई चाहिएको आर्टहरू हामीले गर्न सक्छौँ। हामीले चाहिँ यहाँ न्युड कलरमा ब्लड रेडले फ्रेन्च आर्ट दिएका छौँ भने रिङ फिङ्गरमा ग्लिटरी आर्ट दिएका छौँ र साथै स्पाइरल आर्ट पनि दिएका छौँ। नेलमा आर्टहरू फिनिस भइसकेपछि अब हामीले क्युटिकल एरियामा भिटामिन ओइल लगाएर नेललाई रेडी गर्छौँ। उहाँको चाहिँ आर्टको भिडियो ट्युटोरियल चाहनुहुन्छ भने हामीले छुट्टै बनाएर पनि राख्नेछौँ। हजुरले चाहिँ कमेन्ट गरिदिनु होला उहाँको नेल हजुरलाई कस्तो लाग्यो। हेर्नुहोस्, उहाँको नेल रेडी भइसकेको छ।